र यही माननीय कपका माध्यमले पनि यसमा पनि खेलेका खेलाडीहरू एनपिएल खेलेर पनि त्यहाँ ट्रफीहरू प्राप्त गर्नुभएको छ, मैले देखेको छु। मैले विश्वास गर्छु कि यो खेलमा सहभागी भएका खेलाडी मित्रहरू पनि आफूलाई उत्कृष्ट प्रदर्शन गरेर आफूलाई आउने दिनमा प्रदेश हुँदै केन्द्रकै र यो राष्ट्रिय टोलीको नेतृत्व गर्नुहुनेछ भन्ने विश्वास राखेको छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु हरिदाईलाई। उहाँ अध्यक्ष बनेदेखि यस रङ्गशालालाई र क्रिकेट खेललाई विभिन्न इभेन्ट ब्याङ्कसँग जोडेर, विद्यालयसँग जोडेर र हरेक क्षेत्रलाई जोडेर क्रिकेटलाई ल्याएर यो ठाउँमा क्रिकेट खेलाडी उत्पादन गर्ने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसको लागि पनि प्रदेश सरकारको युवा तथा खेलकुद मन्त्रालयका तर्फबाट उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र आउने दिनमा यसको निरन्तरता होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। र यहाँ सबलाई फेरि एकपटक वडाध्यक्षज्यूहरूलाई, मेयर साहब जानुभयो उहाँलाई र नगरपालिकाका सम्पूर्ण टिमलाई, प्रत्येक वडाध्यक्षहरूलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अरू आफै उपस्थित भएर खेलाडीहरूको उत्साह बढाउनु भएको छ, उहाँहरूलाई सहभागी गराइदिनु भएको छ र निरन्तर मैले यो गर्नु भनेको यो मैले हजुरहरूलाई कुनै सहयोग गरे होइन, यो मेरो दायित्व हो, निरन्तर रूपमा यो गर्नेछु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। क्रिकेट खेलका लागि निरन्तर रूपमा लागिरहने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय ठाउँमा जाँदाखेरि खेलाडी मित्रहरूले र खेलका कोचहरूले मलाई भन्ने गर्छन्, तपाईँले क्रिकेटमा धेरै ध्यान दिनुहुन्छ। मैले भन्छु अहिले खेल र खेल बिचको प्रतिस्पर्धा यो नेपालमा भइरहेछ, त्यसमा अहिले क्रिकेट सबभन्दा अग्रस्थानमा छ। त्यसले गर्दा यहाँहरू पनि त्यो प्रतिस्पर्धा गरेर आउने दिनमा क्रिकेटभन्दा पनि अगाडि जाने काम गर्नुहुने मात्रै तपाईँहरूलाई ट्रस्ट गर्ने अथवा हामी बढी लगानी गर्न सक्छौँ, नत्र जे छ यति चल्नेछ। र आउने दिनमा निश्चित रूपमा यस क्रिकेट रङ्गशालालाई पनि ध्यानमा राखेर अब त्यो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला भइसकेको छ र अन्तर्राष्ट्रिय खेल गराउनको लागि यसमा हरिदाई र हाम्रो प्रशान्त सरसँग मिलेर र आफ्ना यस नगरका सम्पूर्ण टिमलाई र मायादेवी गाउँपालिकाका दुईटा अध्यक्षजी, तिलोत्तमाका अध्यक्षजी र हाम्रो ओम सतियाका वडा नम्बर 2 का अध्यक्षजी सबलाई समन्वय गरेर निश्चित रूपमा अन्तर्राष्ट्रिय खेल हामीले यो ग्राउन्डमा गराउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण खेलाडीलाई शुभकामना दिँदै विजय प्राप्त गर्नु, विजेता बन्नु र यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू विजेता बनेर जानु, हामी पुरस्कार दिन सधैँ तयार छौँ र निरन्तर रूपमा कार्यक्रममा सहभागी हुने, निरन्तर रूपमा यहाँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै मेरो वाणीलाई विराम दिन्छु। धन्यवाद, नमस्कार, बहुत बहुत धन्यवाद।